तपाईँले माथिबाट भन्नुभयो,
सुन्नुहोस् न, पहिला मेरो बात सुन्नुहोस् न। हामीले समर्थन पनि त्यही भनेर गरेको हो, त्यही भनेर समर्थन गरेको छ। टुरिस्टलाई चाहिँ छोड्नुपर्छ नि 4 बजी, किनभने 7 बजी
होइन, ठिकै हो।
सुन्नुहोस् न, अन्त हामीले समर्थन गरेको त व्यर्थ भयो त अन्त तपाईँहरूलाई समर्थन
हो नि, तर पनि अब हामीले पनि त्यत्रो रोकेर बसेको, स्ट्राइक गरेको
होइन हौ, टुरिस्टलाई चाहिँ अन्त हामीले रोकेर के पाउँछ? 7 बजीको ट्रेन छ भन्दैछ, त्यो त छोड्नु पर्छ नि त। मैले
6 बजी छोड्यो भने 7 बजी तपाईँ पुग्नु त्यही त अन्त।
कसरी पुग्छु एक घर? होइन हौ, 4 बजी छोड्नु न, होइन माथि।
अब यसमा झन् हामीलाई उयो नगरिदिनुहोस् न तपाईँले झन्।
अरे भाइ, म चाहिँ मलाई चिन्नु भयो होइन, अन्त मैले भन्दैछु त, अन्त हामीले समर्थन गरेको त व्यर्थ भयो त अन्त तपाईँहरूलाई। फेरि फेरि
एकजना चाहिँ उयो गरिदिनुहोस् न।
होइन, एकजनाको लागि होइन, टुरिस्टको लागि।
टुरिस्ट ठुलो होइन नि त हाम्रो लागि। हाम्रो त कमानलाई कमानको
अरे टुरिस्ट र दुईटा त एउटै हो नि त।
ट्रान्सपोर्टको कुरै नगर्नुहोस्
तपाईँलाई हात जोड्छु यो अब तपाईँहरूले गर्नुभयो नगर्नुभयो राम्रो हो, हामी कमानको लागि नगर्नु नगर्नु।
अन्त हामीले समर्थन गरेको त व्यर्थ भयो त। दार्जिलिङमा त अन्त छोड्दैछ नि त।
नछोड्नुहोस् न, हामी हाम्रो कमानको लागि हो, तपाईँले नगर्नु नगर्नु नगर्नुहोस्।
फेरि फेरि पर्छ नि त।
हामी तपाईँको समर्थन गर्नु तर अब एकजना मान्छेको तपाईँले
आधा दिनमै स्ट्राइक खोल्दैन, समर्थन गरेको नगरेको त व्यर्थ
मैले आफ्नो मान्छे भनेको
यत्रो बिचमा आएर यत्रो बसेर अहिले हेर्नुहोस्, आएर यस्तो धर्ना अहिले अचानक बनिएको बिहानदेखि गाउँको मान्छे आएर तपाईँ आएर छोडिदेऊ भन्नु त भएन नि त।
छोड्नुपर्छ पो भनेको, छोडिदिनु त भनेको।
होस्, नगर्नुहोस् तपाईँ, बिचरा मामा तपाईँले इज्जत गर्छु, छोड्दैन, हामी छोड्दैनौँ 6 बजीसम्म। नखाइ बसेर यहाँ भोकै बसेर कमानको हामी गति देखाउन आएको यहाँ त्यो छैन नि। हाम्रो गति देखाएर बसेको होइन, हाम्रो मम्मी यहाँ हेर्नुहोस् त अनुहार यहाँ खुच्चरी खाएर बसेको।
मैले गति देखाएँ भनिनँ भने
होइन,
होइन, तपाईँले यहाँ आएर तपाईँले आएर एकैछिनमा आएर तपाईँ बजारमा ठुलो मान्छे होला, तर यहाँ आएर बिहानदेखि कमानको मान्छे बसेको छ यहाँ, उनीहरूलाई तपाईँले किन डिस्टर्ब गर्नु?
मैले डिस्टर्ब पनि गरेँ
होइन, तपाईँ छोड्नु, त्यसो गर्नु हुँदैन तपाईँले, प्लिज मामा।
भइगयो त अन्त, उहाँले भन्दैछ, मैले मानिहालेँ त। अन्त मैले छोड्नै पर्छ जबरजस्ती गरेँ, छोडिदिएको राम्रो होला पो भन्ने त मेरो त। मैले
आर्मी धरी रोकिराखेको छ।
ठिकै छ नि त। होइन हौ, सबैले नछोडौँ भन्यो भने त मैले जबरजस्ती गरेर हुन्छ? भइगयो त अन्त, भइगयो त, भयो त।
छोड्यो अरू के हुन्छ, मन दुख हुन्छ।
मन दुख हुन्छ नि त, त्यो कारण थुप्रै रोकिरहेको।
मैले के
होइन, तपाईँले सुन्यौँ होइन, हामीले तपाईँको मिडियामा पनि हेऱ्यौँ, तर अब दिउँसो मात्रै सपोर्ट गरेर जति अब 12 घन्टाभित्रमा सपोर्ट गर्नुपर्ने प्लिज दया गरेर गरिदिनुहोस् न,
जाने मान्छे हो।
ल, ठिकै छ, ल ल।
काइन्डली।
बस यहाँ बस्नुहोस् न, म पनि जाने मान्छे हो, बस्नु बस्नु।
हाम्रोमा रमिताको
दिदीले मलाई भन्नुभयो तपाईँ आर्मी हो, बसेँ म, तपाईँ बस्नुहोस्, कौन
काम हो यहाँ बस्छ यहाँ कमाने हकमा हाम्रो एउटा हक हो। तिमीहरू एउटा नारा पनि नलाइकन बस्छौ, तिमीहरूको सपोर्टमा हामी छौँ। किन हँ? बोल न, नारा लगाऊ, बोल।
तपाईँहरू बस्नु यहाँनिर।
तिमीहरू के वर्षभरि काम गरेर 20 वर्षले बोनस नपाएर तिमीहरू आजको दिन बसिरहेछौ किन? बोल, हल्ला गर। किन? मलाई मतलबै छैन, म एउटा फरेस्ट एरियाको मान्छे हो।
मलाई मतलब छैन।
तर तिमीहरू एउटा हल्ला गरेर बस, अवरोध गर्यो गर, कसैलाई पनि नछोड।
मलाई मतलब छैन।
किन छोड्छौ?
मतलब छैन।
हँ? हामीलाई के मतलब छ? हामी गरी खाइरहेछ, बसिरहेछ, तर तपाईँहरूको सपोर्टमा हामी बोलिरहेछौँ नि त।